आज मिति 2081 साल भदौ महिनाको 8 गते शनिबार, भाद्र कृष्ण पञ्चमी, तदनुसार अगस्त 24 तारिक सन् 2024, नेपाल सम्बत 1144। हिजो भारतीय पर्यटक सवार बस पृथ्वी राजमार्गबाट मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्रपत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। बस दुर्घटनामा 27 को मृत्यु शीर्षकमा गोरखापत्रको मुख्य समाचार रहेको छ। भारतीय पर्यटक यात्रा गरिरहेको बस पृथ्वी राजमार्गमा पर्ने तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा हिजो बिहान 11:30 बजे दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। दुर्घटनामा 11 पुरुष र 16 महिला गरी 27 जनाको मृत्यु भएको आबु खैरेनी अस्पतालका प्रमुख डाक्टर डीबी छेत्रीले जानकारी दिनुभयो। डाक्टर छेत्रीका अनुसार 26 जनाको तनहुँमा र एकजना चितवनको भरतपुर स्थित पुरानो मेडिकल हलमा उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु भएका मध्ये एकजना बालिका रहेका छन्। 16 जनाको आबु खैरेनी अस्पतालमा प्रारम्भिक उपचार गरी थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बस सड़कबाट करिब 100 मिटर तल मर्स्याङदी नदीमा खसेको थियो। सबै यात्रु घाइते भएका छन्। पोखराबाट काठमाडौँका लागि छुटेको 43 जना सवार UP 53 FT 7623 नम्बरको उक्त बसमा यात्रारत घाइतेहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनुभयो। घाइतेको अवस्था गम्भीर रहेको उहाँले बताउनुभयो। घाइते तथा मृत्यु हुने सबै भारतको महाराष्ट्र प्रदेशको जलगाउँ जिल्ला अन्तर्गत भुसाल तालुका बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता दीपक कुमार रायले बताउनुभयो। उहाँका अनुसार उनीहरू पोखराको भ्रमण सकेर काठमाडौँ घुम्नका लागि यात्रा गरेका थिए। दुईवटा बस र एक जीप गरी करिब 90 पर्यटक यात्रारत थिए। त्यसमध्ये एउटा बस दुर्घटनामा परेको थियो। अन्य सवारीमा सवार आफन्तहरूको सहयोगमा शव पहिचान गरिएको छ। दमौली अस्पतालमा 4 जनाको मात्रै शव राख्ने क्षमता भएकाले मृतकहरूको पोस्टमार्टम गर्न शव पोखरा पठाउने काम भइरहेको छ। पोखरामै पोस्टमार्टम गरी परिवारलाई शव बुझाइने भएको छ। यसका लागि भारतीय दूतावाससँग समन्वय गरिएको छ। प्रहरी नायब उपरीक्षक रायले भन्नुभयो, दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। आबु खैरेनी अस्पतालका अनुसार मृत्यु हुने पुरुषहरूमा सुहास प्रभाकर राणे, तुकसिय राम बुधो तायडे, सुधारकर बकीराम जावके, सागर कड्डु जावके, सन्दीप राजाराम सरोदे, गणेश पाण्डुरंग भारंगवे, पंकज भावगत भंगाके, प्रमोद सुरेश पाटिल, बसका चालक मुरलीजा खान हुनुहुन्छ। मृत्यु हुने महिलाहरूमा सरला सुहास राठी, निलिमा सुनिल ढाँडे, मंगला विलास राठो, रोहिणी सुधाकर जावके, भारती प्रकाश जावके, पल्लवी सन्दीप सरोदे, सुलभा पाङडुरंग भारंगवे, मिलन गणेश भारंगवे, निलिमा चन्द्रकान्त जावके, अनिता अविनाश पाटिल, निलिमा भिकट हुनुहुन्छ। मृत्यु हुने बालिकामा 4 वर्षीय परी गणेश भारंगवे हुनुहुन्छ। मृत्यु हुनेको विवरण संकलन भइरहेको छ। यो समाचार तयार पार्दासम्म 21 जनाको शनाखत भइसकेको छ। गुडिरहेको बसमा ढुङ्गा लाग्दा 25 घाइते उपशीर्षकमा गोरखापत्र लेख्छ। चितवन समाचारदाताका अनुसार मोगलिन नारायणगढ सड़क खण्डको 17 किलोमा गुडिरहेको बसमा पहाड़बाट खसेको ढुङ्गा लाग्दा 25 जना घाइते भएका छन्। रौतहटको गौरबाट पोखरा जाँदै गरेको ग 2 ख 47 नम्बरको बस भरतपुर महानगरपालिका 29 17 किलोमा हिजो दिउँसो ढुङ्गाले लागेको थियो। ढुङ्गा लागे लगत्तै अनियन्त्रित भएर बस सड़कमा पल्टिँदा बसमा सवार 25 जना यात्रु घाइते भएको जिल्ला प्रहरी।
कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिनुभयो। बस दुर्घटनामा 27 को मृत्यु गोर्खापत्रको मुख्य समाचारको शीर्षक रहेको छ। यसै प्रसंगलाई 27 भारतीय पर्यटकले मर्स्याङदी दुर्घटनामा ज्यान गुमाए, 4 नेपाली मजदूर भारतमा पहिरोले पुरिए शीर्षकमा मुख्य खबर बनाएको छ। भारतको रुद्रप्रयागमा रहेका 4 नेपाली मजदूरको एउटै घरमा पहिरोले पुरिएर गयो ज्यान उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, भारतको उत्तराखण्ड राज्यमा पर्ने रुद्रप्रयाग जिल्लामा पहिरोमा परी 4 नेपाली मजदूरको मृत्यु भएको छ। बद्रीनाथदेखि केदारनाथ जाने सड़कमा पर्ने फाटा क्षेत्रमा बिहिबार मध्यराती पहिरो खस्दा चितवनको माडी र दैलेखका 4 जना कामदारको ज्यान गएको हो। उनीहरू सुतेको अवस्थामा पहिरो गएको थियो। नयाँ दिल्ली स्थित नेपाली दूतावासका काउन्सिलर उमा चतुर्वेदीका अनुसार माडी नगरपालिका 2 शीतलपुरका 58 वर्षीय तुलबहादुर दमाई, वडा नम्बर 1 भंगताका 26 वर्षीय कृष्णबहादुर परियार र वडा नम्बर 5 छरछरेका 28 वर्षीय पूर्णबहादुर नेपाली तथा दैलेखका दीपक बुढाको पहिरोले पुरिएर घटनास्थलमै मृत्यु भएको हो। माडीका तीनैजनाको शव चितवन ल्याइने भएको छ। परिवारजन उतै रहेकाले दैलेखका दीपकको शव रुद्रप्रयागमै दाह संस्कार गरिने भएको छ। माडीका मेयर तारा कुमारी काजी महतोका अनुसार शव ल्याएर चितवनमा दाह संस्कार गर्ने तयारी छ। पेट्रोल पम्प र बाटो निर्माणमा मजदूरका रूपमा काम गर्दै आएका उनीहरू पवन हंस हेलिप्याड नजिकैको शिविरमा बस्ने गरेका थिए। भारतको रुद्रप्रयागमा रहेका 4 नेपाली मजदूरको एउटै घरमा पहिरोले पुरिएर गयो ज्यान नयाँ पत्रिकाको उपशीर्षक हो यो। यसैगरी मुस्ताङमा हिम पहिरो दर्जन परिवारलाई सुरक्षित स्थानमा सारियो शीर्षकमा नयाँ पत्रिकाले नै खबर प्रकाशित गरेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङको शिरमा पर्ने धौलागिरी र मानापाथी हिम श्रृङ्खलाको बीचबाट हिम पहिरो खसेको छ। हिजो दिउँसो हिम पहिरो खस्दा कालीगण्डकीको सहायक बोक्सी खोला थुनिएकामा साँझबाट बग्न सुरु भएको छ। हिउँ पहिरोले बाढीको जोखिम बढेपछि तटीय क्षेत्रका एक दर्जन परिवारलाई सुरक्षित स्थानमा सारिएको थासाङ गाउँपालिका 2 का वडाध्यक्ष गौतम शेरचनले बताउनुभयो। साँझदेखि पानीले हिउँका डल्ला बगाएर ल्याएको छ। हिउँ पहिरोबाट खसेको हिउँले पुरिएर थुनिएको पानी बिस्तारै हिउँलाई पगालेर बग्न थालेको छ। उहाँले भन्नुभयो, यसले बोक्सी खोलामा पानीको सतह बढेको छ। बोक्सी खोलामा धौलागिरी र मानापाथी हिम श्रृङ्खलाका मुहानबाट आउने पानी मिसिने गरेको छ। त्यसमध्ये एउटा मुहानबाट बग्ने पानी हिम पहिरोले पुरिएर करिब 3 घण्टासम्म पूर्ण रूपमा थुनिएको थियो। यसअघि 28 कार्तिक 2078मा मानापाथी हिम चुचुरोबाट खसेको हिम पहिरोले कोबाङ क्षेत्रमा त्रास सिर्जना गरेको थियो। मुस्ताङमा हिम पहिरो दर्जन परिवारलाई सुरक्षित स्थानमा सारियो। भारतको रुद्रप्रयागमा रहेका 4 नेपाली मजदूरको एउटै घरमा पहिरोले पुरिएर गयो ज्यान उपशीर्षक दिँदै 27 भारतीय पर्यटकले मर्स्याङदी दुर्घटनामा ज्यान गुमाए, 4 नेपाली मजदूर भारतमा पहिरोले पुरिए मुख्य शीर्षकमा नयाँ पत्रिकाले खबर प्रकाशित गरेको छ। यसै प्रसंगलाई भारतीय 27 पर्यटकको मृत्यु शीर्षकमा नागरिकको समाचार रहेको छ। यता गोर्खापत्रले दुर्घटनामा परेकाको तत्कालै उद्धार छैनन् एकीकृत सेवा संयन्त्र शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। भारतीय नागरिक सवार UP 53 FT 7623 नम्बरको बस तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित ऐना पहाराबाट मर्स्याङदी नदीमा खस्यो। हिजो बिहान बस खसेपछि बसको पछाडि रहेका अरू गाडीका यात्रुले प्रहरीलाई खबर गरे। प्रत्यक्षदर्शी सुब्बा लामाका अनुसार 15 मिनेटमै प्रहरी र एम्बुलेन्स घटनास्थल पुगेको थियो। त्यसको केही क्षणमै आबु खैरेनी स्थित स्थानीय स्वास्थ्य केन्द्रबाट स्वास्थ्यकर्मीको टोली पुग्यो। उहाँले भन्नुभयो, बस दुर्घटनामा प्रहरी, एम्बुलेन्स र स्वास्थ्यकर्मीले एकैसाथ उद्धार र स्वास्थ्योपचार थाल्नुभयो। प्रत्यक्षदर्शी लामाले नजिकै प्रहरी कार्यालय र स्वास्थ्य संस्था पनि उद्धारमा सहज भएको बताउनुभयो। उहाँका अनुसार बसको आधा भाग पानीमा खसेपछि मृतकको शव निकाल्ने, घाइतेलाई प्राथमिक उपचार गर्ने र एम्बुलेन्समा राखेर उपचारका लागि पठाउने काम सँगसँगै गरिएको थियो। बसमा 43 जना सवार थिए। उहाँले भन्नुभयो, सडक नै नदेखिने गरी पानी परिरहेको थियो। घुम्तीबाट बस सिधै खोलामा खस्यो। पानीले सडक चिन्ह प्रष्ट देखिएकै थिएन। सायद घुम्तीमा चालकले नियन्त्रण गुमाएका कारण बस खसेको हुनुपर्छ। दुर्घटनामा परेकाको तत्कालै उद्धार छैनन् एकीकृत सेवा संयन्त्र। गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। वर्षाजन्य विपदको मारमा दलित सबैभन्दा बढी शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। मनसुनजन्य विपदबाट ज्यान गुमाउनेमा दलित र जनजाति समुदायबाट बढिरहेको पाइएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको साउन अन्तिम सातासम्मको तथ्याङ्क अनुसार यो वर्षको मनसुन सुरु भए यता विपदमा परी ज्यान गुमाउनेमा दलित र जनजाति समुदायका बढी देखिएको हो। संख्यात्मक रूपमा जनजाति बढी देखिए पनि जनसांख्यिक अनुपातका आधारमा मनसुनजन्य विपदबाट ज्यान गुमाउने पहिलो स्थानमा दलित र दोस्रोमा जनजाति रहेका छन्। यो वर्ष मनसुन सुरु भए यता बाढी पहिरो र चट्याङमा परी 170 जनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार यो वर्ष मनसुनजन्य कारणबाट देशभरि दलित समुदायका 48 जनाको मृत्यु भएको छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा दलित समुदायको जनसंख्या 13.5% छ। यसैगरी मनसुनजन्य विपदबाट मृत्यु हुने जनजाति समुदायका मानिसको संख्या 41.7% छ। जनगणना अनुसार आदिवासी जनजातिको जनसंख्या 36% रहेको छ। त्यस्तै छेत्री बाहुन समुदायका 33 जना 19.4% को मृत्यु भएको छ। कुल जनसंख्यामा 28% छेत्री बाहुन रहेका छन्। मधेसी अल्पसंख्यक र अन्य समुदायका 18 जना 10.7 को मृत्यु भएको छ। मृत्यु हुनेमा पुरुषभन्दा महिला बढी 50.5% रहेको छ। यो वर्ष वर्षा धेरै भए पनि तुलनात्मक रूपमा मानवीय क्षति कम भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वर्षाजन्य विपदको मारमा दलित सबैभन्दा बढी नागरिकको अग्रपृष्ठको खबर हो यो। भारत भ्रमणबाट सद्भाव अभिवृद्धि शीर्षकमा गोरखापत्रले परराष्ट्र मन्त्रीको भनाइलाई खबर बनाएको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्य एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत भ्रमण सफल भएको बताउनु भएको छ। उहाँले हिजो पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणका सन्दर्भमा जानकारी गराउनु भएको हो। उहाँले नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्ध र सद्भाव अभिवृद्धि गर्न भ्रमणले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। डाक्टर राणाले कांग्रेस र एमाले बीचको सत्ता सहकार्य स्थायित्वका दृष्टिले पनि महत्वपूर्ण भएकाले भारतले सकारात्मक रूपमा लिएको जानकारी दिनुभयो। उहाँले दुई देशबीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई बलियो बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। भारत भ्रमणबाट सद्भाव अभिवृद्धि परराष्ट्र मन्त्रीको भनाइलाई गोरखापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। अर्थतन्त्रका परिसूचक सकारात्मकतिर अर्थमन्त्रीको भनाइलाई गोरखापत्रले अर्थपृष्ठमा समाचार बनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नयाँ सरकार गठन भएको एक महिनामै अर्थतन्त्रका परिसूचकहरू सकारात्मक देखिन थालेको बताउनुभयो। नेपाल उद्योग तथा व्यवसायी महासंघले हिजो आयोजना गरेको सुदृढ अर्थतन्त्र निर्माणका आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधार अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै उहाँले लामो समयदेखि मुलुकको अर्थतन्त्र शिथिलताबाट बाहिर निस्कन नसकेको अवस्थामा नयाँ सरकारको नेतृत्वसँगै सुधारका संकेत देखिन थालेको बताउनु भएको हो। अर्थतन्त्रका परिसूचक सकारात्मकतिर अर्थमन्त्रीको भनाइलाई गोरखापत्रले अर्थपृष्ठमा खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। असोजमा निर्यात थाल्ने गरी यही महिना बंगलादेशसँग विद्युत व्यापार सम्झौता, नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो यो। नेपालबाट दैनिक 40 मेगावाट विद्युत आयात निर्यात गर्ने यसअघिको समझदारी कार्यान्वयनबारे बंगलादेशको नयाँ सरकारलाई गरिएको पत्राचारमा सकारात्मक जवाफ आएको छ। राजनीतिक परिवर्तनपछि बंगलादेशमा नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अहिले अन्तरिम सरकार छ। नयाँ सरकारलाई विद्युत व्यापार सम्बन्धी यसअघिको समझदारीलाई कार्यान्वयन गर्ने गरी सेप्टेम्बर पहिलो वा दोस्रो साता भदौको अन्तिम दुई साता मध्ये अनुकूल समयमा सम्झौता गर्न नेपालले लिखित प्रस्ताव गरेको थियो। उक्त प्रस्तावमा सेप्टेम्बर पहिलो साता 16।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आँबो खैरेनी गाउँपालिका 2 ऐना पहरामा हिजो भएको बस दुर्घटनामा मृत्यु भएकाको शनाखत भएको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको UP 53 FT 7623 नम्बरको भारतीय यात्रुवाहक बस सडकबाट अन्दाजी 200 मिटर तल मर्स्याङदी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइते मध्ये 16 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरूको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रहरीका अनुसार सो बसमा चालक र सहचालक सहित 43 यात्रु रहेका थिए। 15 महिला र 11 पुरुष गरी 26 जनाको आबो खैरेनी अस्पतालमा र एक बालकको चितवन स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संस्कृतको लोकप्रियता नेपाल र भारतमा मात्र नभई विश्वमा नै बढ्दै गएको बताउनु भएको छ। जयतु संस्कृतमद्वारा राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित पुरस्कार वितरण एवं सम्मान समारोहमा राष्ट्रपति पौडेलले सबै भाषाभाषीहरूलाई सम्मान, सहयोग र समन्वय गरेमा प्रत्येक भाषाको संरक्षण र विकास सम्भव हुने बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक एवं प्रबन्ध निर्देशक रवि लामिछानेसँग सोधपुछ गरेको छ। समितिको हिजो बसेको बैठकमा समितिको कार्यविधि अनुसार विभिन्न सहकारी र कम्पनीको रकम दुरुपयोगमा संलग्नका रूपमा आरोपित मध्ये पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग सोधपुछ गरिएको समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो। समिति सचिव बबिता मिश्रका अनुसार हिजै गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक छविलाल जोशीसँग पनि सोधपुछ गरिएको छ। समितिले विभिन्न सहकारी र कम्पनीको रकम दुरुपयोगमा संलग्नको रूपमा आरोपित व्यक्तिहरूसँग सोधपुछ तथा बयान लिइरहेको छ। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनालाई मकवानपुरमा करिब 33,975 वर्ग मिटर जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनालाई आवश्यक पर्ने मकवानपुरको जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। यस्तै मन्त्रीपरिषद बैठकले नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिकामा करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, ललितपुर महानगरपालिकालाई गणतन्त्र कोरियाको चिवरगुन नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने र सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएका शर्तहरू पालना गर्ने गरी हटाउने निर्णय गरेको छ। परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेस केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाले कंग्रेस केन्द्रीय समिति बैठकमा आफ्नो भारत भ्रमण सफल भएको जानकारी गराउनु भएको छ। कंग्रेस केन्द्रीय कार्य समितिको हिजो बसेको बैठकमा उहाँले आफूले यही भदौ 2 देखि 6 गतेसम्म गरेको भारत भ्रमणले नेपाल र भारत बीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको बताउनुभयो। मन्त्री डाक्टर राणाले आफूले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भेटवार्ता गरेको र ती वार्तामा नेपालको हित र चासोका सबै विषयहरू राखेको बताउँदै यसबाट आगामी दिनमा उच्चस्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरूका माध्यमबाट सहयोग र सहकार्य थप प्रवर्धन गर्न मार्गदर्शन गरेको उल्लेख गर्नुभयो। बैठकमा मन्त्री डाक्टर राणाले कांग्रेसले राज्यका हरेक निकायमा महिलाको प्रतिनिधित्वको विषयलाई थप ध्यान दिनुपर्ने धारणा राख्नु भएको थियो। गृहमन्त्री रमेश लेखकले राजनीतिक स्थिरता र सुशासनका लागि दुई ठूला दल मिलेर सरकार बनाउने काम भएको बताउनु भएको छ। गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालय धनुषाको प्रमुख प्रशासनिक भवनको हिजो शिलान्यास गर्नुहुँदै ठूला दलले सरकार बनाएको केही दिनमा नै प्रमुख प्रतिपक्षी दलको समर्थनमा 18 वर्षसम्म निष्कर्षमा नपुगेको संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई निष्कर्षमा पुर्याउने काम भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेताहरूले संगठन विस्तारलाई विशेष ध्यान दिन एवं प्रभावकारी तवरले जनपरिचालनका कार्यक्रम तय गर्न पार्टी नेतृत्वलाई सुझाव दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठकमा आफ्नो धारणा राख्दै नेताहरूले पार्टीभित्र आन्तरिक एकतालाई सुदृढ गरी संगठन विस्तारलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई बलियो बनाउन खुला छलफल भएको र त्यसलाई अन्यथा रूपमा लिन नहुने बताउनुभयो। बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष द्वय पम्फा भूषाल, अग्निप्रसाद सापकोटा, महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा र नेता हितमान साके लगायतको उपस्थिति थियो। राष्ट्रिय मानवाधिकार आयोगले भ्रष्टाचार जन्य कसुरमा हदम्यादको आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा चाडपर्व लक्षित गरी अत्यावश्यक दैनिक खाद्य वस्तुहरूको सहज र सरल आपूर्ति व्यवस्थाबारे छलफल भएको छ। र मुस्ताङको थाचाङ गाउँपालिका 2 कोबाङ गाउँको शिरबाट खसेको हिमपहिरोका कारण थुनिएको बोक्सी खोला बग्न थालेको छ। हिजो दिउँसो धौलागिरी आइसफल क्षेत्रबाट खसेको हिमपहिरोका कारण खोला थुनिएको थियो। हिमपहिरोका कारण खोला थुनिएको खबरपछि मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्त सहितको सुरक्षाकर्मीको टोली त्यसतर्फ गएको थियो। हिमपहिरोका कारण थुनिएको बोक्सी खोला अहिले बिस्तारै बगेको प्रमुख जिल्ला अधिकारी पन्तले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी।